महानगरको मेयर।
महानगरको मेयर साहब पर्नुभयो, भोलि भावी प्रधानमन्त्री हुन्, राम्रो काम गर्नु है हजुर मेयर साहब। अब अन्तिम हो, अन्तिममा बौलाउन थाले नेताहरू। अब यिनको बास कसैको बास विदेशको जेलमा हुन्छ, कसैको बास नेपालकै जेलमा हुन्छ। माथिको बाउले छोरालाई चलाइराख्दाखेरि छोरो न्यु खोज्छ क्या।
भोलि अर्को मेयर आएर त्यो मुद्दा त अर्को मेयरले पनि बेहोर्छ।
अब तर उहाँलाई मुद्दा मामला झमेला चाहिँ लाग्छ है बालेन्द्रलाई पनि।
एउटा कुरा तपाईँले यो गर्नुभयो, ठिक छ, रेकर्ड छ बालेनजी।
भ्रष्टाचार सम्बन्धीकै मुद्दा लाग्छ। उहाँले गर्नु नगर्नु, उहाँलाई फसाउने नफसाउने म जान्दिनँ, मैले देखेको त्यही नै हो।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म रमेश कठायत। आज हामीसँग सविता माता सरू हुनुहुन्छ। उहाँको पछिल्लो समय देशव्यापी रूपमा चर्चाको विषय बनेको छ। उहाँले भनेका कतिपय चाहिँ भविष्यवाणीहरू यथार्थमा सही भइसकेपछि उहाँ अहिले पछिल्लो समय चर्चाको विषय बनिरहनु भएको छ। माताजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
म तपाईँसँग सिधै प्रसङ्गमा जान चाहन्छु। अहिले पछिल्लो समय चाहिँ नेपाल सरकार र स्थानीय सरकारका प्रमुख, नेपाल सरकारका प्रमुख केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह यानि कि बालेन बीचको अन्तर्विरोध भन्ने या तपाईँको वाक युद्ध भन्ने चर्को रूपमा अगाडि बढिरहेको छ। यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अब मैले खासै त्यतातिर हेर्न त पाएको छैन, तर देख्दै गर्दा प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्रीले त्यसरी एकजना मेयरसँग टक्कर गर्नु चाहिँ पटक्कै सुहाउँदिलो कुरा चाहिँ हुँदै होइन। अब जिस्केको इतरिएको भनौँ भने राष्ट्रसँग जनतासँगको खेलबाडको कुरा छ र प्रधानमन्त्रीज्यूले जे जति बोल्नुहुन्छ होला, केही कुरा ठट्यौलीका कुरा आयो होलान्, केही कुरा रमाइला पनि आयो होलान्, तर मेयरसँगको टक्कर र उहाँलाई गर्न नसक्ने, गर्न नदिने राजनीतिक घुसपैठ के भन्छ, यो कुरा विषयमा चाहिँ मलाई बडो अचम्म लागिरहेकै अवस्था छ।
भनेपछि केपी शर्मा ओलीले बालेनसँग चाहिँ जुवारी खेल्नु त्यति उपयुक्त होइन।
अब छोरा नाति जस्तो मान्छेसँग उहाँ 70 वर्ष नागिसकेको व्यक्तिले, पटक पटक चारचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले एउटा बल्ल बल्ल भएको कलाकारबाट एउटा जनताले जिताए, त्यस्तो स्ट्यान्डबाजी पनि छैन। बालेन्द्रमा मान्छेहरू पनि बालेनपट्टि नै धेरै नै देखिएको छ पछिल्लो क्रममा। देखियो भन्दैमा म यही त म गर्न जाँदिनँ, तर काम कस्तो गर्छ, कस्तो मान्छे हो भन्दाखेरि 25% बालेन्द्र शाहलाई धेरै मान्छेले मन पनि पराउँछन्। अब होला लाइक कमेन्ट सेयर त एउटा उतिया केटाले यसो गाला सुमसुमाउँदै गरे भिडियो पनि धेरैले हेरे रहेछ, मिलियनै गएको रहेछ एक दिनका भरमा। एउटा युट्युबे केटाले गाला समाते रहेछ, नानी के छ बाबा भनेको रहेछ, त्यो भिडियो मिलियनै गएको रहेछ। अब उ त्यहाँ एउटाले के हो नि च्यातिएको लुगा लगाएको रहेछ, त्यो भिडियो यति भाइरल गएको रहेछ कि वा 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 nice, so nice, lucky lady फलानो त्यो थोक। अब हाम्रा कुरा 1000ले पनि हेर्दैन। अब त्यहाँ प्रधानमन्त्री जस्तो राष्ट्रसँग चाहिँ जोडिएको प्रधानमन्त्री ओहो, उहाँ अमेरिकाले युरोपबाट, खाडी मुलुकहरूबाट, भारतबाट, चीनबाट हेरिरहेछ। उहाँले के गर्नुभएको, किन टक्कर गर्दै हुनुहुन्छ भन्दा गणतन्त्र ढल्दैछ, यो व्यवस्था सकिँदैछ, सङ्घीयता अब अचारको पितको भनेर उहिले 74 सालमा भने पत्रिका मसँगै छ, जनआस्था सरी पूर्वाञ्चल दैनिक पत्रिका मसँग जिउँदैछ। यो केही वर्षपछि हो, यसले काम दिँदैन, यो जाँदैछ, सकिँदैछ भनेकै हो। अब अन्तिम हो, अन्तिममा बौलाउन थाले नेताहरू। अब यिनको बास कसैको बास विदेशको जेलमा हुन्छ, कसैको बास नेपालकै जेलमा हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओली जेल जाने योग त थियो, पहिले जानुभयो, अब उहाँ आराम गर्नुपर्छ।
होइन, बालेनजी चाहिँ तपाईँको केपी शर्माजीसँग न्यु किन खोजिराख्नु भएको छ? बालेनजीले पनि त न्यु खोजेको देखिन्छ नि। स्ट्याटस हरेक पटक चाहिँ केपी शर्मा ओलीका विरुद्ध उहाँहरूले फेसबुकमा स्ट्याटस लेखिराख्नु भएको छ।
अब त्यो विषयमा पनि बोल्दा माथिको बाउले छोरालाई चलाइराख्दाखेरि छोरो न्यु खोज्छ क्या। अब न्यु खोज्ने छोरो पनि फेरि कस्तो भने हरेक शुक्रबार राति नाइटमा फ्राइडे नाइट चल्दो रहेछ, के हो कुन्नी, गाँजा खाएर लेखे कि क्या हो भन्दा कहिले सिंहदरबारमा आगो लाउँछु भन्छन्, कहिले के गरेन भन्छन्। कठै बराती बिचरा अब साइनोले त के पर्छ कुन्नी थाहा छैन, उमेरको साइनोले भाइ परो, राजनीतिक साइनोले उहाँ मान के भन्छ महानगरको मेयर साहब पर्नुभयो, भोलि भावी प्रधानमन्त्री हुन्, राम्रो काम गर्नु है हजुर मेयर साहब।
महानगरको मेयर।
सविता आचार्यको पनि तपाईँलाई केही आशीर्वाद छ नि फेरि। अब तर मैले मन पराएको वा वा गर्ने मेयर साहब चाहिँ होइन फेरि, यो पनि भन्छु म, मेरो शक्तिले मन पराएको, मेरो शक्तिले मन पराएको को भनिदिउँ, रेणु दाहाल, ओ प्रचण्डका छोरी। म पार्टीगत जान्दिनँ, म चिन्दिनँ उहाँलाई, मैले भेटा पनि छैन, मलाई मन पराउँदैनन्, पराउनु जरुरी पनि छैन, तर उहाँले गरेको विकास त्यहाँ हेरौँ त। अर्को हाम्रो के अरे, अर्को हाम्रो पश्चिमको हाम्रो उहाँ के ठकुर हमाल, उहाँ गोपी हमालले त्यो फोहोरको डस्टबिन एकातिर, डस्टबिन त्यो फोहोरहरू एउटा पाइप यतातिर, एउटा फोहोरका टुक्रा यतातिर, कपी किताब त्यहाँबाट पनि लाखौँ आम्दानी गर्नुभयो।
हमाल, गोपी हमाल।
अहिले उहाँ बिरामी हुनुहुन्छ। तर मेयर साहब बालेन्द्र महानगर राज्यको नेपाल देशको राजधानी जस्तो ठाउँको मेयर साहब हुनुहुन्छ। प्रगति चाहिँ त्यति साह्रो भइहालेको होइन। सफा गर्दैमा ती त्यो टहरामा अथवा त्यो फुटपाते व्यापार हटाउँदैमा विकास चाहिँ भएको मानिँदैन मेयर साहब। तर तपाईँको जुक्ति तपाईँ भत्काउनेमा मात्रै लाग्नुभयो, तपाईँले बनाएर विकास गरेको पनि देखिँदैन। अब म दुवैजनालाई बराबरी भन्छु, प्रधानमन्त्रीज्यूलाई के कुरा चित्त बुझेन, थाहा भएन। अब यहाँ पनि चाहिँ अरबौँको चाहिँ वर्षको बजेट हुन्छ, यहाँ कति अर्बको त्यो कति बजेट चाहिँ उहाँले खर्च गर्नुभयो भन्ने कुरा पनि आइसकेको छ। कहाँ कति के कति खर्च भयो हिसाब किताब पनि होला। उहाँका कर्मचारी कोही टिक्दैनन्। हुन त मेयर बालेनले कालो कपडा लगाएर कपाल त्यस्तै निकै नै अब भनौँ न स्ट्यान्डर्डै हुनुहुन्छ उहाँ। उहाँ पनि धनी बाबुकै छोरो हो, भ्रष्टाचार गर्न मेयर बन्न आएका होइनन्। बालेन्द्र शाह राजदरबारकै डाक्टर उहाँको बुवा होइन, उहाँका सन्तानहरू त्यही नै हो। मेयर बालेनले के कति गरे म जान्दिनँ, तर मेयर बालेन्द्र शाहले कालो लुगा लाउनुहुन्छ, खासै टिका लगाएको पनि देखिँदैन। हुन त उहाँ हिन्दू नै हुनुहुन्छ होला।
अनि बालेन शाहले केही समय अगाडि अथवा 3 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, म तपाईँलाई पढेर सुनाउँछु।
हजुर हजुर हजुर।
उहाँले प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्दै, प्रधानमन्त्रीज्यू भोगो पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर उहाँले भन्नुभएको छ क्या।
अब
भनेपछि उहाँलाई मतलब चाहिँ बालेनजीलाई केपी शर्मा ओलीले चाहिँ कहाँनिर चाहिँ यसरी चाहिँ हराउन थाल्नु भएको छ कि यस्तो स्ट्याटस आयो बालेनजीको?
यो त अलिकति नौटङ्की नै हो, नाटकै हो भनेर पूर्व प्रधानमन्त्रीहरू के प्रचण्ड र माधव कुमार नेपालले नाटकै हो भनेर त सडकमा जानुभएको थियो। के पो गर्न लाग्नुभयो भने त नेताहरूको भाषण नाटकै हो यो भन्छन्, यता पनि नाटकै हो भन्छन्, के रहेछ भनेर बाजाबाजी, यिनको नाटक यस्तै हो। अब यी मेयर बालेन्द्रलाई अरबौँको बजेट उहाँको संस्थामा छ, के भन्छ उहाँको महानगरको संस्था भनौँ अथवा जे भनौँ खातामा छ, महानगरमा छ।
महानगरमा छ।
उहाँलाई सविता आचार्यले रोकेर रोकिनुहुन्छ, उहाँलाई सुशील कोइरालाले रोकेर रोकिनुहुन्छ, बितेर गइसक्नु।
कतिपय कुरा त केन्द्रसँग जोडिया हुन्छ नि, बजेट भन्ने बित्तिकै महानगरले खर्च गर्न पाउँछ नि फेरि।
उहाँलाई पख्नु न, शेरबहादुर देउवाले रोकेर रोकिनुहुन्छ, उहाँ प्रधानमन्त्री केपी बाले रोकेर रोकिनुहुन्छ। आफ्नो काम गर्नुहोस् न कुरु कुरु, कसले तपाईँलाई उ गरेको छ, तपाईँलाई सेक्युरिटी गार्ड दिएको छ, तपाईँलाई सबै कुरा छ, तपाईँ छुमन्तर गर्नुहुन्छ, फुटपाते व्यापारीलाई तपाईँ हटाउनुहुन्छ। अस्ति फुटपाते व्यापारी गर्दै गरेको मान्छे गर्न नपाएर यहाँ अहिले मैले भिडियो मेरो युट्युबमा पनि राखेको छु, क्यान्सर रोगी कठैभरि हेर्नुहोस्, किडनी रोग सरी, अनि बोरा चामल यसो तेल सेल दिएँ दिई पठाएँ, ल नानी सक्यो भने फेरि भन है भने, अरू गर्न म सक्दिनँ, रोग त्यहाँ गर्दै थिएँ अरे, निकालेपछि आउने बाटो केही छैन, मर्ने भयो।
त्यो ठिकै छ।
अब पख्नु है पख्नु है, म पनि विदेश गएको छु, धेरैवटा देश जाँदाखेरि यस्ता फुटपाते व्यापार काहीँ न काहीँ देखियो, हङकङमा पनि त्यस्तै त्यस्तै कता देखियो, युरोपमा पनि खोइ काहीँ पनि देखिएन, अस्ट्रेलियामा पनि काहीँ कतै कतै यसो छेउकुनातिर कतै कतै देखियो होला, व्यवस्थित छ।
मैले माताजी
त्यो देशसँग हाम्रो जोड्न मिल्दैन। विकसित देशहरू, यो देश पनि विकसित थियो, राजा महेन्द्रले कत्रो प्रगति गर्नुभएको थियो, राजा महेन्द्रको पथमा आउनुभएको हो बालेन्द्र शाह भने खुरुखुरु गर्नुहोस् बालेन्द्रजी, तपाईँ अरूका कुरा नसुन्नुहोस्, तपाईँ कमेन्ट नहेर्नुहोस्, तपाईँ केपी पख्नु न, तपाईँ केपी बाका कुरा, केपी बाले भोको पेट खोसेर भन्नुभयो, केपी बाका छोराछोरी पनि छैनन्, केही छैनन्, अब उनको अन्तिम प्रधानमन्त्री नै होला बिचरा कठैभरि, अब सेनाले कु गर्दैछ, भोलि भागदौड मचिनेवाला छ।
तपाईँ अझै एउटा प्रश्न, यही बिचमा मैले प्रश्न गरेँ, पाउनु एकैछिन।
मेयर साहब तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई सलाम ठोक्छन्, तपाईँ भोलि भावी प्रधानमन्त्री पनि हो, तपाईँ रविभन्दा चौगुनै 10 गुणा 15 गुणा राम्रो पनि हो र तपाईँले काम गर्नुभएकै छ, तर गरिहालेको धेरै चाहिँ होइन, 25% मात्रै छ। र तपाईँका कर्मचारी यहाँ कतिपय आउँछन्, बालेन्द्रबाट हामी दिक्क भयौँ, वाक्क भयौँ, त्यसै भन्छन्, किन भन्छन् मलाई थाहा भएन, कडा हुनुहुन्छ होला, स्ट्रङै देखिन्छ यसो अनुहार हेर्दा पनि। तर बालेन्द्रजीले चाहिँ के गर्नु पर्यो भने जनताको कुरा जनगुनासो त तपाईँले सुन्ने हो, प्रधानमन्त्रीले होइन। प्रधानमन्त्री देशको राज्यको कहाँ छन्, मन्त्रीहरूले सूचना दिने हो, सांसदहरूले दिने हो, कुल्लिने होइन। संसदमा हामीले त्यतिकै भोट दिएर जिताएको होइन। तर मेयरले चाहिँ, मेयर बालेन्द्र अथवा एबिसिडी जो जो मेयरहरू छन्, वडा अध्यक्षहरू छन्, वडा अध्यक्ष कुरा मेयरले सुन्ने हो होइन त? अनि मेयरले चाहिँ उता सांसदहरूलाई जानकारी दिने हो। तपाईँ बाझेर बस्ने, तपाईँ तास खेल्ने जस्तो हो यो, जुवा खेल्ने जस्तो हो यो, कि के हो यो? एउटा युट्युबरले समाज बनाइदिएको छ, गरिबको घर बनाइदिएको छ, तपाईँले बनाउन सक्नुहुन्न? तपाईँलाई बजेट आएको छ, त्यत्रो बजेट छ, म त जान्दिनँ है कति बजेट छ।
ल मैले तपाईँलाई फेरि प्रश्न गरेँ, जस्तो बालेनजीको चाहिँ मैले तपाईँले विकास त कति गरेको छ नगरेको छ त्यो अब जनताले मूल्याङ्कन गर्ने कुरा हो, जनताले मूल्याङ्कन गर्ने कुरा भयो होइन।
हजुर, त्यति देखिएन, जुन गर्नुपर्ने हो उहाँले गर्नुभएको छैन।
अनि बालेनजी र केपी शर्मा ओली बिचको जो प्रधानमन्त्रीज्यू र मेयर साहब बिचको अन्तर्विरोध चाहिँ कहाँसम्म पुग्यो भन्दाखेरि महानगरमा कार्यकारी अधिकृत जो कार्यकारी प्रमुख हुन्छ त्यो कार्यकारी अधिकृत चाहिँ केन्द्रले पठाउनु पर्ने हुन्छ, केन्द्रीय सरकारले पठाउनु पर्ने हुन्छ।
बाटा हेर्नुहोस् त खाल्डा खुल्डी। हजुर हजुर
त्यो समेत पठाएको छैन, बालेनलाई असहयोग गर्यो भन्ने बालेनजीको चाहिँ त्यहाँ कुरा छ क्या। मलाई यतिसम्मको विभेद गर्यो राज्यले, केन्द्रले, कार्यकारी त मलाई चाहियो नि, मलाई किन नपठाएको केन्द्रले भन्ने ढङ्गको चाहिँ कुरा छ क्या बालेनजीको। पठाएन केपी शर्मा ओलीले भन्ने छ, के हो यो?
हो, पठाउनको लागि त जुवारी खेल्न भएन नि मेयर साहब।
अनि गुलामी गरेर बस्ने बालेनजीले
तपाईँ गोलाम गर्नु भनेको छैन, उहाँ कुनै पार्टीको होइन, उहाँ कुनै संस्थाको होइन, उहाँ कुनै दलको होइन, उहाँ एउटा मेयर स्वतन्त्र ढङ्गले अघि बढेको मान्छे हो। म कुनै दलको होइन, म दल माता पिता गुरु कुनै दलको हुँदैन, कुनै पार्टीको हुँदैन। हो, कहिले राजाको कुरा हुन्छ, कहिले एमालेको हुन्छ, कहिले नबजाउँ न, कहिले माओवादीको हुन्छ, कहिले पत्रकारको हुन्छ, कहिले कुन चाहिँ कलाकारको हुन्छ, म सबैको हो नि। तर मलाई कसैले हस्तक्षेप गरेर म रोकिन्छु होला, निच्चा गर्छु होला, म डराउने होइन, बहादुरी छोरी म पनि हुँ र म जस्तै कोही जन्मेको छ भने आओस्, बोलोस्, सक्छ भने आवाज उठाओस्। हो, मेयर शाह जतिकै काम गर्ने हो भने मैले धेरै काम गरिसक्थेँ जस्तो लाग्छ मलाई, किनभने यो सानो उमेरमा दर्जनभन्दा बढी विदेश जाने, दुनियाँको देखेर आउने, भविष्यवाणी भूत वर्तमान बताइदिने चान्चुने कुरा त होइन नि। मेरो कुरा पनि जोडेँ म। मलाई केपी बाका डनरले फोन गरेनन् कि, गुन्डाहरू लगाएनन् कि, माओवादीले मार्छु भनेनन् कि, ढुङ्गा कुच्याएर हानेनन् कि, यहाँ मेरो चोटै छ, उतो ढोका खोल्न आँटो हेर्नुहोस् त। त्यसले गर्दाखेरि यो मैले भन्नु खोजेको कसैको रोकथामले रोकिनेवाला होइन। छेलियो ब्याग राखिदिनु न तल, त्यो कसैको रोकथामले छेकिनेवाला होइन, कसैले रोकेर रोकिनु हुँदैन। बगेको बेग हावाले जसरी ढोका ड्याम ड्यामी लगाइदिन्छ नि, त्यसरी नै अघि बढ्नुपर्छ बालेन्द्र शाह। बालेन्द्र शाहलाई म के भन्छु भने तपाईँलाई केपी बालाई स्ट्याटस लेख्ने जानुहोस् न, मिटिङ बस्नुहोस्, तपाईँको कार्यकारी प्रमुख लिएर आउने मिटिङ बस्नुहोस्, होइन भने आफै राख्नुहोस्। च्यालेन्ज दिएँ बालेन शाह तपाईँलाई म, तपाईँ होइन भने सेनासँग भेट्नुहोस्, राजा ज्ञानेन्द्रसँग भेट्नुहोस्, राजा ल्याउने अभियानमा लाग्नुहोस्। बालेन्द्र शाह पख्नु न, अब यही व्यवस्था जाँदैछ, यही व्यवस्था जाँदैछ।
राजाले दिन सक्छ नि त कार्यकारी अनि बालेनलाई। अब त सरकारको निकाय संविधान अनुसार चल्नु पर्यो नि।
विकास के? उ त्यहाँ अस्ति बानेश्वरमा पानी चुहियो, बानेश्वरमा पानी चुहियो, पत्रकारजी I contact cap खोल्नुहोस्, उ त्यहाँ आज पानी चुहियो कहाँ अरे?
बालेनजी त यही संविधानले बनाएको मेयर हो नि त।
पानी खोलो पहिरो भएछ, स्कुटी लडिरहेको थियो, मान्छेले दुःख पाइरहेछ, अफिस जाने बेलामा पाइप फुटेको छ, पाइपमा भ्रष्टाचार। आज माओवादीको एकजना नेता नै भनौँ, नेत्री भनौँ, पञ्चा सिंहसँग बिहान कुरा भयो, के हो यो पाइपमा पनि कमिसन धन्दा ठगहरूको भने मैले उहाँ चुप लाग्नुभयो। त्यो हो त तरिका दाइ? पाइप कमसल पाइप हालिदिएको छ, यिनका बाउको के खाएको छ हौ? जनतालाई मार्ने मात्रै, जति बेरै मार्ने। त्यही भएर राजा फर्किनुपर्छ। राजा ज्ञानेन्द्र आउनुहुन्छ, राजा ज्ञानेन्द्र आएपछि बालेन शाहहरू पनि सबै ठिक ठाउँमा लिमिटेड काम गर्नवाला छन्।
तपाईँ पटक पटक
बालेन्द्रले प्रधानमन्त्रीलाई जसरी लेख्नु भएको छ राजालाई लेख्न पाइँदैन। अनि त
त्यति बेला त बोल्नै पाइँदैन, राजा आएपछि
बालेन्द्रजी बोल्न पाइन्छ, पत्रकारजी राजा हुँदादेखि म बोल्थेँ, किन पाइँदैन? कसले भन्नु पाइँदैन? नेपाल टेलिभिजन, रेडियो नेपाल ए एकछिन सुन्नु, कसले बेपत्ता पारो?
जनतालाई लिएर बेपत्ता पारिहाल्छ राजाले।
कहाँ छ प्रमाण छ तपाईँसँग? नेपाल टेलिभिजन राजाको पालामा बनेको, रेडियो नेपाल राजाको पालामा, विभिन्न एफएमहरू, कान्तिपुर, इमेजहरू कसका पालामा भए?
छ, धेरै छ।
मेरो पालामा हो यो। मैले त जमानामा यिनीहरूमा इन्टरभ्यू दिएको थिएँ, म मेमोरी गरेँ। अहिले पत्रिकाहरू गोर्खापत्र, कान्तिपुर आज आएको हो हजुर, यो झोलेहरूले ल्याएको हो यिनीहरूले। यिनका उसमा त काण्डै काण्ड है, तँलाई सिध्याइदिउँ भन्छ, अँ भन्छ, कमिसन धन्दा उ गर्छ।
त्यसो भए ल ठिक छ, त्यो कुरा मैले तपाईँको म बालेनजीसँगै कुरा गर्छु मैले।
त्यो कुरा होइन, बालेन्द्रले ठिक ठाउँमा आउनुपर्छ। बालेन्द्रले नि सुन्नुहोस् मेयर साहब, तपाईँलाई कसैले रोक्दैन। यो क्यामेरा तपाईँको होइन, तपाईँको क्यामेरामा भएको भिडियो अर्काले लान पाउँछ? तपाईँको अधिकार हो नि यो। उहाँको अधिकार छ भने अधिकारमा बसेर काम गर्नुपर्छ। यो मेरो घर मेरो नाममा छ नि त, तपाईँले बोलेर हुन्छ? मेरो कुरा हो, म लिमिटेड सिस्टममा काम गर्छु भने मेरो काम हो नि त यो, कोही बोलेर हुन्छ?
जस्तो बालेनजी र केपी शर्माजीको चाहिँ पछिल्लो विवाद यतिसम्म चुलिएको छ अहिले, मेयर साहब जो सुनिता डोङ्गोल हुनुहुन्छ उहाँ पनि अहिले पछिल्लो समय बालेनका विरुद्धमा लाग्नु भएको छ।
अँ हजुर,
नत्र भने बालेन र सुनिताजी बिचको विवाद कहिले पनि बाहिर आएको थिएन।
उहाँ पार्टीको, उहाँ दलको, उहाँ दलको, बालेन दलको होइन।
तर अहिले पछिल्लो समय सुनिताजी पनि खुलेर चाहिँ बालेनजीको विरोध गर्नु भएको छ। के हो यो खास?
अब के हो म जान्दिनँ, त्यतै गएर सोधौँ न। अब यहाँ चाहिँ के, यहाँ म केही जान्दिनँ, यो सुन्नु न, व्यवस्था ढल्दैछ जाँदैछ, सकिए यिनका दिन गए क्या, अब हल्ला नगरौँ न धेरै।
तपाईँ त भविष्यवाणी गर्ने मान्छे बुझ्नुभयो होला नि के न के।
अब किनभने प्रधानमन्त्रीलाई मेयरले चिठी लेख्ने हो, त्यहाँ गएर मिटिङ भेट्न सकिँदैन, गाडी छैन, ए मेयर साहब दिएको छैन तपाईँलाई महानगरमा, सुविधा सेवा छैनन्, गएर अर्का घर भत्काउनुहुन्छ, सुत्केरी भत्काइयो, सुत्केरी रुँदै छोरी बच्चै च्यार र चुरा 15 दिने। मैले बोलेकै हो यो, म उहाँको सपोर्टर भन्दा पनि जनतालाई माया गर्ने, उहाँले जनताको भोक भोकै भएका कठै भएर सुत्केरीलाई उठाउने बालेन शाह केपी बालाई पो गाली गर्नुहुन्छ त। म केपी बाको भक्त होइन, मलाई चिन्दैनन् उहाँले, चिन्नुहुन्न, मलाई मन पराउनुहुन्न। तर उहाँले भोको पेट अघि के भन्नुभयो केपी बालाई, अनि आफूतिर ऐना फर्काउनु भयो। अस्ति नै यहाँ मान्छे रोएर मरेरमा आएका होइनन्, 4 बोरा चामल दिएको छु मैले पनि ती पीडितहरूलाई।
विकास गर्दा त भत्काउनु पर्ला नि, भत्काउनु त पर्ला होइन र?
म जान्दिनँ धेरै। खै विनाश गरेपछि मात्र विकास भने।
तपाईँ हेर्नुहोस् त काठमाडौँका रोडहरू कति चिल्ला छन् अहिले बालेनले बनाएका।
त्यस्ता चिल्ला उ त्यहाँ अस्ति
दरबार मार्गमा तपाईँको चाहिँ तपाईँको त्यहाँ स्टोन बिछाएको छ चिप्लो तपाईँलाई हिँड्नलाई।
पहिला पनि थियो, पहिला पनि थियो। अब के के बिर्सिएको छ दाजु, एक दिन चाहिँ हामी भिडियो लिएर जाउँ न त तपाईँ र म है, यस्तो भएछ उस्तो भएछ, जाउँ न त एक दिन।
जाम्ला जाम्ला।
कहिले बोलाउँछ, म रत्नपार माइक्रो चढेर आउँछु, त्यहाँबाट भेटौँ।
अनि यति साह्रो विधि तपाईँको बालेनजीलाई यतिसम्मको चाहिँ बालेनलाई लखेट्नुको चाहिँ पिएम साहबको कारण के हुनसक्छ भनेको, पिएमजीले लखेटेको भनेको
यसो साह्रो विधि होइन, 25% दाजु केही लखेटिया छैन। उहाँ आफ्नो ठाउँमा बसेर, बालेन्द्रले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ। कति साह्रो बोल्ने हो, उहाँ आन्द्रै चुटिने गरी। अब यहाँ हेर्नु त त्यो सिधा साधी भन्ने हो भने उहाँले आफ्नो काम गर्नु पर्यो, त्यही हो। उहाँलाई के रोकिया छ कसले? ठुला कुरा गरेर हुन्छ कसैले? उहाँको आफ्नो काम छ।
रोक्यो त एउटा कार्यकारी दिएको छैन, काम गर्न दिएको छैन र सडक बनाउँदाखेरि तपाईँको केन्द्रीय सरकारले रोक्छ।
ऊ यहाँ तल चितवनमा रवि लामिछानेले रोके त पखाउ न, ऊ त्यहाँ चितवनमा रवि लामिछानेले रोके त अस्ति रेणु दाहालले विकास त्यत्रो गर्दा गरेको थियो नि त हौ एउटा महिलाले।
रवि लामिछानेको त अधिकारै पर्दैन नि त्यहाँभित्र, सांसद हुने बित्तिकै सबै कुरा रोक्न पाउँछ भन्ने त होइन नि।
अधिकार त के अधिकार कठैबाट कामै के माखो मारै पो त रविकातिर पो आइएछ त हौ, फेरि कहाँबाट त्यता आइयो नि।
ल ठिक छ, रविको विषयमा चाहिँ आज कुरा नगरौँ होइन।
ल ल ठिकै छ, गर्ने कामै छैन नि, सकिसक्यो, अब कामै छैन, होइन काम छैन, बोलेर पनि काम छैन, माखो मर्दैन।
हामीले रविजीका विषयमा हामीले धेरै प्रसङ्ग उठाइसकेका छौँ तपाईँ मार्फत। बालेनजीकै विषयमा म भन्न चाहन्छु फेरि, बालेनजीले चाहिँ त्यसो भए चाहिँ 84सम्म के गर्नुहुन्छ त?
हजुर
मेयर साहब बलियो, झन् बलियो हुन्छ कि कमजोर हुनुहुन्छ ल भविष्यवाणी गरिदिनुहोस्।
केही गर्नुहुन्न होइन। अब कमजोर त के भन्नु, काम गरे बलियो, नगरे कमजोर, अनि त्यही त
त्यो त मैले पनि भन्छु नि, तपाईँ त भविष्यवाणी गर्ने मान्छे हो, बलियो हुन्छ अथवा कमजोर हुन्छ भन्नु पऱ्यो।
भन्दैछु त। उहाँ दह्रो भएर काम गरे बलियो मेयर गए लुतुक्क जेल पनि जान्छन्।
अझ मैले भने
मैले त यिनलाई त नि मैले के देखेको छु भने नि, बालेन्द्रका पनि मुद्दा झमेला त टन्नै छन्। उहाँलाई मुद्दा मामला नलागोस् है भगवान्, मलाई चिताको पुऱ्याइदेऊ होस् है, हे माता जय माता जय भगवान् जय धरती माता जय पृथ्वी माता भनेर भन्ने नै हो भने उहाँले कालो वस्त्र छोड्नु पर्यो, त्यही हो मैले।
बालेनजीले
अनि के त उहाँ क्रिस्चियन हो, कालो कसले चल्छ? हाम्रो कालो कलर चल्छ।
अनि कपडा भन्ने कुरा त व्यक्तिगत इच्छाको कुरा हो नि, तपाईँले चाहिँ अनि कालो लगा, सेतो लगा, रातो लगा भनेर हुन्छ र?
व्यक्तिगत इच्छा होइन, उहाँले पख्नु न, म त भन्छु मेरोमा भन्छु, मेरोमा चल्दैन। अर्को कुरा, ऊ त तपाईँसँग आउने पत्रकारले कालो लाएर आउनुहुन्थ्यो, आज नलाई आउनु भएछ, मान्नुपर्छ नि भनेको आफ्नै लागि हो। ग्रह चलो र त सयौँ मुद्दा छन् त उहाँका, नलाउनुहोस् न त्यो वकिलले लाउने कुरा किन हामीले सर्वसाधारणले लाउनु?
बालेनजीलाई के मुद्दा छ र?
झमेलै छैनन् भने यहाँ कति मुद्दा गएर हेर्नु न अदालतमा गएर। तर बालेन्द्रले त्यसरी त्यो टक्कर गरेर चाहिँ बन्दैन है देश।
त्यो महानगरसँगका मुद्दा होला नि, बालेनजीका व्यक्तिगत मुद्दा त केही पनि छैन नि।
अब तिनी महानगर त्यो पनि त ठुलै कुरा भयो नि।
भोलि अर्को मेयर आउँदा त्यो मुद्दा त अर्को मेयरले पनि बिगार्छ।
अब तर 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 उहाँलाई मुद्दा मामला झमेला चाहिँ लाग्छ है बालेन्द्रलाई पनि, कसरी सक्छन् थाहा छैन, लाग्छन् लाग्छन्।
व्यक्तिगत मुद्दा पनि लाग्छ, व्यक्तिगत मुद्दा लाग्छ। ल एउटा कुरा तपाईँले यो गर्नुपर्यो, ठिक छ, रेकर्डिङ छ
भ्रष्टाचार सम्बन्धीकै मुद्दा लाग्छ। उहाँले गर्नु नगर्नु, उहाँलाई फसाउने नफसाउने म जान्दिनँ, मैले देखेको त्यही नै हो।
बालेनजी।
ग्रह त बलिया छन्, मान्छे बाटो चलाएको, तर पनि 84 भित्रमा यतै झमेला आए, पछाडिका कुरा फरक।
ल 84सम्म मैले भनेको 84सम्म बालेनजी झन् बलियो हुन्छ कि झन् कमजोर हुन्छन् ल भन्नुहोस्, कि कमजोर कि बलियो?
अब देशको अर्थ बुझौँ न, अर्थ बुझौँ। भात पकाएपछि मात्रै खाने होइन, अगाइन्छ होइन, भात नपकाए भात भात भनेर हुन्छ खाना। त्यस्तै अब यो 84मा चुनाव हुँदैन, मेरा खुलासा बाणी छँदैछन्, त्योभन्दा अगाडि अब बालेनकै ग्रह बलिया होला नि त, त्यसभित्र झमेला आरोपहरू प्रत्यारोपहरू आइ नै रहन्छन्। अब तिनलाई परास्त गर्दै जाने नजाने उहाँको जिम्मा हो। तर यताको सरकार त बलियो हुने देखिँदैन, सरकार कमजोर भएपछि त यता बलियो हुने भए, त्यही हो कुरा। उहाँले अब राजा र सेनासँग वार्ता गर्नुपर्छ, मैले देखेको त्यही एकदमै।
बालेनजीले सेनासँग वार्ता गर्नुपर्छ। किन गर्ने बालेनजी?
किन गर्ने जवाब छ, सेना आऊ देश बचाऊ गर्छ यिनले, यिनका देश गर्छन् गर्छन्, यिनको सेना गर्छन्, किन गर्ने व्यवस्था ढाल्नु
नेपालको केन्द्रीय सरकारले पो गर्छ त वार्ता सेनासँग, एउटा मेयरले सेनासँग वार्ता गर्छ र? किन गर्ने ल भनिदिनुहोस् ठ्याक्कै। बालेनजी त्यसो भए यो व्यवस्थाको मेयर पनि भइरहने, व्यवस्थाको विरुद्धमा लागिरहने,
होइन, त्यो पार्टीको होइन दलको होइन, उहाँले जे पनि गर्न पाउनुहुन्छ
दलको नभयो भने त यो व्यवस्था, यो संविधान, यो कानुन त उहाँले मान्नु भएको छ नि अहिले।
होइन। मान्नु भएको होला तर धेरै कुरा मान्नु भएको छैन। प्रधानमन्त्रीलाई कहिले के लेख्ने चिठी, कहिले सिंहदरबारमा आगो लाउने।
त्यो त डेमोक्रेसी हो, अहिले त लेख्न पायो, तपाईँले बोल्न पाउनु भएको छ, मैले बोल्न पाएको छु, यो त।
हामी होइन, हामी सरकारमा भए बोल्दैनथ्यौँ, तै चुप मै चुप हुन्थ्यो, हामी खुरुखुरु काम गर्थ्यौँ। ऊ त हर्क साम्पाङ परि किन बौलाका हुन्, त्यस्तै गर्छन् त्यो राईका छोरा। अरू त मेयरहरू बोल्दैन नि त हौ, त्यो रेणु दाहाल बोल्या देखिँदैन त। खुरुखुरु काम गर्नुहोस् त, के को नाटकको नौटङ्की हो? कोही जर्किन बोकेर जान्छन् उकालो, कोही पाइप तान्दैछन् ए आस्ते आस्ते भन्दैछन्, कोही ढुङ्गा कुट्न आऊ है भन्दैछन्। यही देशमा रहेछ हौ रमिता पनि, ल हेर्नुहोस् त, यही देशमा नौटङ्की जे को पनि छ हौ।
अनि नेपाली जनता
सुन्नु न, राजनीतिको पनि छ नाटक यही देशमा रहेछ। ऊ त भारतमा गएर ऊ त बाबाजीहरू माताहरू अस्ति पशुपतिमा देख्नुभयो होला नि, लाप्पा पर्दै थिए, हान्दै थिए, के गरे हौ तमासा। यही देशमा देख्न पाएँ, यही देख्न जन्मिएछु भन्छन्। त्यो भारतमा कति देख्छन्? धर्म गर्ने त यहाँभन्दा त्यहाँ बढी छन् नि त। तर यो धर्मको देश तपोभूमि, ज्ञानभूमि, देवभूमि यो हो, तर बुझ्दैन, यस्तै छ।
अनि जसरी तपाईँको बालेनजी पछिल्लो समय पटक पटक चर्चामा आइराख्नु भएको छ, सिधै केन्द्रको प्रधानमन्त्रीसँग चाहिँ उहाँले जुवारी खेलेको कारणले गर्दाखेरि होइन,
अमेरिकाको प्रधानमन्त्री होइन, जुवारी खेल्या होइन,
अमेरिकाकै प्रधानमन्त्रीसँग नि उहाँले चाहिँ ट्रम्पलाई एउटा चिठी नै लेख्नुभयो सामाजिक सञ्जाल मार्फत।
त्यो त गरे त।
नेपाली जनताले यति साह्रो विधि मन पराएको मेयर मध्येमा बालेन पर्नुहुन्छ होइन।
हजुर,
तपाईँ भन्नुहुन्छ विवादमा आउँछन्, मुद्दा पर्छ होइन।
आएकै छन् त।
अब नेपाली जनताले उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ अब 84मा।
होइन, 84मै प्रधानमन्त्री भन्दिनँ, राजा फर्केपछि बालेन शाहको नजान्नु पर्यो, अनि मात्रै ठिक ठाउँमा काट्छ काट्दैन। यो मुखले बोलेर ल बोल्ने तपाईँ प्रधानमन्त्री भनेर हुन्छ? ए बोल्दै उहाँ हिरो नि हुन्छ भएर भयो अहिले। ए भाइ यता हेरौँ त I contact, यी भाइलाई टेक्निकल भाव छ, ल भनिदिएर पुग्यो। भविष्यवाणी खै भेटी लिएर कोही आउँदैनन्, खालि इन्टरभ्यू मात्रै लिन आउने, अनि होको कुरै छैन, पैसा ल्याउने आउने हेराउने जाने।
अब पछिल्लो पटक त्यो इन्टरभ्यू बाहेक हामी तपाईँलाई चाहिँ छुट्टै हेराउने गरी भेटी लिएरै आउला, त्यो बेग्लै कुरा भयो।
अब आउने त होइन दाजु, आउनै पर्यो। किन भन्नु न, लाखौँ कमाउँछन् कि युट्युबरको एकछिन कुरा गर्दा तपाईँहरूसँग त मैले तुलना गरेको होइन, चर्चा नभएको आउँछन्, म दिन्छु, मेरो पुरा भाइरल हुँदो रहेछ, I contact गरौँ न सबै।
तर
त्यसपछि त त्यसले गन्दैन पो हौ, ऊ त्यहाँ म पनि राई भाषा धन्नै पो आयो त हौ। अनि ऊ त्यहाँ पर जाउँ न हौ, त्यहाँ पीडित छन् अरे भाइ, त्यहाँ सहयोग गर्न जाउँ। होइन म भ्याउँदिनँ, म त बाहिर पो छु त, सुतिरहेको हुन्छ बाहिर छ, अब त्यसलाई दिन्छु होला इन्टरभ्यूमा। अनि 2-3 वर्ष अगाडि अमला ल्याउन हौ पत्रकार भाइ दाजु भनेको थियो, अस्ति कोसँग जोडिदिएको रहेछ, त्यो हालिदिने, त्यस्तो अर्का बदनाम गर्ने, कता दुखो के दुखो। त्यो
तपाईँ पब्लिक फिगर हो, तपाईँ त विवादमा आइरहने त्यो स्वाभाविक पनि हो नि।
विवादमा आएको छैन, विवादमा आएको छैन, चर्चामा भन्नुहोस् न के हो विवाद भनेको?
चर्चामा
झमेला, मुद्दा मामला, लफडा म कहिले परेको छु? एउटा ल्याउनुहोस् न। म कहिले काहीँ के ठग भन्ने कमै लेखेका छन्, कहिले मैले ठगेको छु? आएर ऊ त्यहाँ 1500 राखेका छन् कुत्रुकै, ऊ त्यहाँ 1000 राखेका छ, 200 रुपियाँ त्यहाँ राखेका छ, जति राख्छन् त्यतिमा हेरिदिन्छु, परिवारको हेर्ने हो। कतिपल्ट भन्नु हो मेरो बयान कतिपल्ट गरौँ, बाहिरबाट राख्नुपर्छ पैसा, हेराउने उ गर्नु।
ल बालेनजी त्यसो भए बालेनजी र सुनिताजीको विवाद जो चर्किएको छ अहिले पछिल्लो समयमा, यही विषयमा केन्द्रित हुन चाहन्छु।
हजुर हजुर, एउटै मान्छेको नबोलौँ, राम्रो छ, एकदम राम्रो।
अब सुनिताजीको चाहिँ कस्तो छ भविष्यलाई भनिदिनुहोस्, सुनिताजीको राजनीतिमा कस्तो छ? राम्रो छ।
सुनिता महिलालाई त त्यसै सपोर्ट हो, पोजिटिभ भाइब्रेसन आउँछ क्या उहाँको, एकदम सकारात्मक छ। म एकचोटि भेट्छु, मलाई एकचोटि उहाँको फोन नम्बर चाहिएको छ, दिउँ न फोन नम्बर छ भने म
तर पछिल्लो समय किन बालेनजीको खेतो खनिराख्नु भएको छ उहाँले? बालेनजीको किन खेतो खनिराख्नु भएको छ खासमा?
केही पनि तपाईँहरू फेरि कस्ता मान्छे हो, त्यो खेदो भन्ने कहाँबाट आयो? रविका भेडाले सिकाए खेदो चाहिँ उनले हामीलाई खनिरहेछ। खेदो भने ओइ तँलाई पक्लिस, तँलाई सिद्ध्याउँछु, त्यो पो खेदो हो त। बालेन शाहको मुद्दा मामला छ, झमेला छ, अलिक गाह्रो छ, प्रधानमन्त्री त त्यो खेदो हो त। अब मलाई पनि खेदो खने भन्ला, मैले खेदो खने हो त, मैले जे देखेँ त्यही भने, गर्नुपर्ने प्रगति गरेको छैन, ल त्यही भने। अहिले पनि भन्छु, हिजो नि भन्थेँ, भोलि नि भन्छु, अस्ति पनि पर्सि पनि भन्छु।
गर्नुपर्ने चाहिँ के थियो त खासै बालेनजीले काम नगरेको भए?
ए पत्रकारजी, बिल्डिङ बनाउनु पर्ने, ऊ त्यहाँ पीडितहरू बसेका छन्, त्यो उठाउन नसक्ने, गोली हान्ने, पुलिस निकाल्ने, मुद्दा झमेला पार्ने, त्यो के अरे त्यो मजदुरहरू के अरे हजुर त्यो खोल्सामा टहरो बनाएर बस्ने सुकुम्बासीहरू, त्यो कबाडी, तिनलाई व्यवस्था गरिदिनु पर्दैन?
सुकुम्बासीहरूको
कमाउन आएका हुन् नि परिवार छोडेर, कोही मरेका छन्, कोही के छन्। ऊ त्यहाँ अस्ति आगो लागि भएर 5-7 जना मरे, त्यहाँ छिनमा पुगेन गाडी अथवा चाहिँ के एम्बुलेन्स के भन्छ त्यसलाई, अक्सिजन पानी फाल्नेलाई के भन्छ, पानी फाल्ने गाडी केही हो, यही हो।
पानी फाल्ने गाडी भनौँ न छोटकरीमा।
विदेश भएको भए तुको तु हुन्छ, त्यहाँ एक्सिडेन्ट हुँदा आमै हौ एक्सिडेन्ट भयो अरे भनिसक्छ, अघि हुँदैन, लास पनि हुँदैन, रगत पनि हुँदैन, भरिसक एक्सिडेन्टै हुँदैन, भयो भने खतरै हुन्छ। स्विडेनमा आजभन्दा 9 वर्ष अगाडि म नर्वे जानलाई हामी एयरपोर्ट जाँदै थियौँ, 4-5 जना थियौँ, गाडी घोडा चल्दो रहेछ हौ दाजु, दुर्घटना अर्को माथि अर्को, अर्को माथि, गाडी त भुरुक्कै उफ्रो, ती मान्छे एकैछिनमा छैन, 3-4वटा गाडी पछाडि हामी छौँ, अगाडि एक्सिडेन्ट भयो, खोइ त केही देखिएन त, मान्छेको लास पनि देखेन आमा भने म त मुख छोपेँ चस्मालाई पुरै बाँधेँ, मलाई त रिगाटा चलिगयो, एयरपोर्ट पुग्नुपर्ने 3 बजे पुग्नुपर्ने, हेर्नुहोस् होइन, खोइ त। अनि यहाँ चाहिँ के त, त्यहाँ त्यत्रो मान्छे मरे बिताए, कसैका एउटा छोरा बितो, कसैको छोरी बितो, कसैको लोग्ने बितो, कसैको बाउ बितो, बित्नलाई काम गर्नुपर्ने, बित्नलाई जागिर मरिन्छ कि भनेर काम गर्नुपर्ने स्थिति आयो दाजु। अब यहीँ पनि ऊ त्यहाँ चुकुल लाउनु भयो पत्रकारजी, ए म यहाँ लाउनु भयो नि चुकुल, अब त्यहाँ कोही आएर पेस्तोल, ऊ त्यहाँ अस्ति गोली चढ्यो, ड्याम आवाज आयो हौ, कसले कहाँ गोली हाने भनेको त ऊ त्यहाँ पुलिसले एउटा त्यस्तै उसलाई गोली हाने रहेछ, त्यो त खुङखार अपराधी रहेछ, त्यहाँ पो घुँडामुनि हालेर रहेछ, हानिदिनु पर्ने अगाडि नै मान्छे कतिजना मारिसक्यो। अब त्यस्ता मान्छे यहाँ आयो भने मलाई पनि हान्न सक्ने भयो।
ल यो सरकारको आय कति छ भनिदिनुहोस् त माताजी, यो सरकारको आय कति छ
यति छ भन्दा तँलाई सिध्याउँला भोलि नै भन्छन्, किन बोल्नु, छैन धेरै।
भनिदिनु पऱ्यो। तपाईँले डराएर भयो त।